नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। के तपाईको मोबाइलमा पनि अगाडिपट्टि यो सेल्फी क्यामेरा छ? यदि तपाईले पनि आफ्नो मोबाइलमा अगाडिपट्टि रहेको यो सेल्फी क्यामेराद्वारा आफ्नो थुप्रै सेल्फी फोटोहरू अथवा भिडियोहरू लिनुहुन्छ भने आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। किनकि साथीहरू, आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु तपाईले अहिले प्रयोग गरिरहनु भएको मोबाइल फोनमा अगाडिपट्टि रहेको यो सेल्फी क्यामेराको लागि एउटा यस्तो सोच्नै नसक्ने खालको गोप्य ट्रिकको बारेमा। यदि तपाईले आजै आफ्नो मोबाइलमा यो गोप्य ट्रिक प्रयोग गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईले आफ्नो मोबाइलमा अगाडिपट्टि रहेको यो सेल्फी क्यामेराद्वारा बोलेरै आफ्नो सेल्फी फोटोहरू लिन सक्नुहुन्छ एकदमै सजिलैसँग। यो मेरो ग्यारेन्टी रहेको छ। भन्नाले अब चाहिँ तपाईलाई आफ्नो मोबाइलमा अगाडिपट्टि रहेको यो सेल्फी क्यामेराद्वारा आफ्नो कुनै पनि फोटो लिनु पर्यो भने त्यो अवस्थामा चाहिँ तपाईले आफ्नो नाम बोल्नुभयो भने त्यो अवस्थामा एटोमेटिक तपाईको सेल्फी फोटो क्लिक हुनेछ र सँगसँगै जसले पनि तपाईले बोलेरै आफ्नो सेल्फी फोटो लिएको देख्नेछ त्यो व्यक्ति अचम्म पर्नेछ कि कसरी तपाईले आफ्नो मोबाइलमा अगाडिपट्टि रहेको यो सेल्फी क्यामेराद्वारा आफ्नो नाम बोलेर आफ्नो सेल्फी फोटोहरू लिनुभएको छ भनेर। यदि तपाईले पनि आफ्नो नाम बोलेर कसरी आफ्नो सेल्फी फोटोहरू लिने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस्। र साथीहरू, यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र अब चाहिँ तपाईहरू सबैजनाले यहाँनिर लेख्नुपर्ने हुन्छ VOICE space CAMERA र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू, बोलेरै आफ्नो मोबाइल फोनमा रहेको यो सेल्फी क्यामेराद्वारा आफ्नो थुप्रै सेल्फी फोटोहरू लिनको लागि तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो प्ले स्टोरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस्। र साथीहरू, अब चाहिँ तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ clap capture easy selfie camera. साथीहरू, यो एप्लिकेसनलाई चाहिँ तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला र त्यसपछि ओपन गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ नेक्स्ट भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि यो एलाउको बटनमा तीनचोटि टच गर्नुहोस्, 1 2 3। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि फेरि देख्न सक्नुहुन्छ क्यामेरा भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र साथीहरू, त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनको ब्याक क्यामेरा यहाँनिर ओपन हुनेछ र सँगसँगै अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ एउटा क्यामेराको आइकन रहेको छ, यो क्यामेराको आइकनमा एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनको सेल्फी क्यामेरा यहाँनिर ओपन हुनेछ र अब चाहिँ तपाईले यहाँनिर कुनै पनि एउटा शब्द बोल्नुहोला अथवा आफ्नो नाम बोल्नुहोला। जस्तै म चाहिँ यहाँनिर मेरो नाम भन्छु रवि कुँवर। र साथीहरू, त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मैले भर्खरै आफ्नो नाम बोलेको थिएँ र मेरो सेल्फी फोटो यहाँनिर क्लिक भइसकेको छ। साथीहरू, यसरी चाहिँ तपाईले एकदमै सजिलैसँग कुनै पनि शब्द बोलेर अथवा आफ्नो नाम बोलेर आफ्नो मोबाइलमा अगाडिपट्टि रहेको यो सेल्फी क्यामेराद्वारा आफ्नो थुप्रै सेल्फी फोटोहरू लिन सक्नुहुन्छ। यदि साथीहरू तपाईहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।